छैन। एकजना खुट्टो राखेर सुत्छु फेरि।
यसरी नगराउनु न बिरामी।
कति चलेर सुत्छ मान्छेहरू, सुत्नै दिँदैन। सुत न सुत, मिलेर सुत, साँगुरो छ यस्तै त हो।
कस्तो भयो तिमीलाई?
ज्वरो भएन बर्बाद।
ए काम छोडेर बसेँ अब यति समय भइसक्यो। ए अब बिरामी छ नि। होइन यार, एउटा यो होटलमा बसेर कहिलेसम्म हुन्छ केटा यसरी एउटा यत्रो यो सानो रुममा पाराले भएन, दुःख पनि यो।
म त नेपाल जान्छु के साह्रै भयो।
अनि नेपाल जाने कुरा चाहिँ के गर्ने र अब यहीँ?
भर्खरै जाने कुरो नगर, काम पाइएन नि बिस्तारै दुःख त भइहाल्छ नि विदेशमा काम छोडेर बस्दा।
मान्छे काम पनि गाह्रो हुने भयो।
कसको फोन आयो फेरि? ए राति भन, कसले फोन गर्यो? हेलो,
फोनमा नबोल न, सुत के सुत, यस्तै भएन, सुत।
भएन, दिपेश हो। कहाँ हुनु यार? यता होटलतिर बसिया, 30,000 30,000 तिरेर बस्या, अब बस्ने ठाउँ पनि अन्त छैन खै त्यो खेवैतिर।
ए सुत सुत,
नेपाल हाउस के हामीलाई बस्नलाई भोलि नै?
बिरामी भयो।
ल हेर केटाहरूको बिजोग के भएको होला यस्तो कोरियामा नेपालीको अवस्था।
को बोल्छ यार?
के छ साथी?
ए ठिकै छ नि त।
सुतिरहेको रहेछौ।
सुत्नु पो पर्यो नि, काम नभएको मान्छे, काम छैन सुत्नु पर्यो हामीले।
म आएर उठाइहालेँ। ठिकै छ। अनि उसलाई के भयो त?
बिरामी हो, ऊ पनि बिरामी छ, सुतिरहेछ।
ए हो र, अब नेपालीको बिजोग छ। अनि तिमीलाई एउटा कुरा थाहा छ नि?
के कुरा
अनि फेब्रुअरी 19मा त नेपाल हाउस व्यवस्थापन समितिले महामेला राखेको छ नि कोरियामा।
खै थाहा छैन यस्तो।
होइन, ती हामी तपाईँ हामीहरूकै लागि हो। हजुर सर, अनि कस्तो छ तपाईँको अहिले अवस्था?
सन्चै छ हौ। ठिकै छ भाइ, 10 दिन जति भयो ज्वरो भएर।
ठिकै छ नि? दबाईहरू खाइराख्नु भएको छ?
दबाई खाइरहेको छु, अहिले अलिक ठिक भएको छ।
ल ठिकै छ। ल राम्रोसँग गर्नु, सुत्नु सुत्नु तपाईँ।
सुत सुत, तिमी बिरामी मान्छे, सुत सुत के सुत।
तिमीहरू गफ म सुन्छु।
अनि त्यो व्यवस्थापन नेपाल हाउस व्यवस्थापन समितिले महामेला गर्दैछ नि त।
ए जेसुकै मेला गरे त्यस्तै हो, जति मेला गरे पनि काम गर्ने केही होइन।
होइन, तपाईँ हाम्रै लागि हो। जो तपाईँहरू अहिले बिरामी भएर यस्तो ओछ्यानमा गोल्टिनु भएको छ, न बिछौना छ, त्यतै कार्पेटमा सुत्नु भएको छ।
हजुर।
त्यसको लागि नै हो। तपाईँलाई हामीलाई सम्झेर उसले चाहिँ हामी जस्तो दुःख परेका जुन अहिले कोरियामा जति पनि काम छोडेर बसेका नेपालीहरू छन्, जति दुःख पाएका नेपालीहरू छन्, उसको लागि एउटा घर, आफ्नै घर जस्तो घर निर्माणको लागि गर्न लागेको हो सबै।
भागे अझै सुतिरह। ए बिरे उठ,
ए हो यो फेरि आउँछ।
दिपक म हो साले उठ। दिपक ठिक छ तिमीलाई?
के काम नपाइरहेको छ?
ठिकै छ।
हेर केटा, म त बाहिर घुम्न गएको आएँ है, गजबको काम हुँदो रहेछ नि।
ए घुम घुम त कहिले घुमेको छैनस्, घुम तेरै छ नि त, तिमी हामी बिरामी परिरहेको छौँ, यस्तो हुन्छ त्यस्तो।
अनि सुन, त दुईजनालाई मैले यी दुईटा टिकट लिएर आएको छु है।
के को टिकट हो यस्तो? खै हेरौँ त, सुनौ ल।
सुन न, सुन पहिला सुन, टिकट काट्छस् नि पहिला।
टिकट कहाँ काटिन्छ त्यस्तो टिकट हामीले?
सुन, एउटा राम्रो खबर छ, राम्रो कुरा छ, सुन।
के कुरा हो सुनाउनु त।
हाम्रो दिपक जस्तै त हामी काम छोडेर बसेका मान्छेहरूलाई र दुःखमा परेका नेपालीहरूलाई बस्ने ओत लाग्ने एउटा घर बनाउनका लागि महामेला लाग्दो रहेछ यहाँ।
महामेला
सुन न, सुन पहिला म भन्दैछु। यो माघको 18 गते चाहिँ, फेब्रुअरी 18 गते चाहिँ उता बुसानमा रहेछ केटा हो, र अर्को 19 गते चाहिँ सौरमा रहेछ। रमाइलो पनि हुने र दुःखमा परेका नेपालीका लागि हामीले कार्यक्रम हेरे बापत उठेको रकमबाट नेपाल घर बनाउँदो रहेछ, नेपाल हाउस। त्यसैले र अनि त्यहाँ चाहिँ हामी जस्तै मान्छेहरू चाहिँ बस्न पाउने, त्यही भएर म त टिकट लिएर आएँ, पैसा नभए पनि भोलि बिहान दिउँला भनेर।
घरै पो हो त्यस्तो बन्ने?
ल तँलाई दुईवटा अनि तँलाई एउटा पनि छ है यहाँलाई, यो सुरक्षित राख्ने।
ल ल हुन्छ ल।
19 गते सम्झी।
ल टिकट राखौँ पछि गरौँला ल।
म चाहिँ निस्केँ अहिले, म उता जानु छ। ल ल अनि सुन त, तिमीले त्यो आफ्ना साथीहरूलाई पनि भन है सबैलाई, यो त यस्तो राम्रो काम छ नि है त।
ल हामी भन्छौँ खबर गरौँ ल, टिकट अलिक बुकिङ गर्नुहोस्।
ल म निस्केँ, ठिक छ, जे बस।
पैसा चाहिँ पछि मिलाउला ल, टिकटको अहिले छैन।
ल कार्यक्रम हेर्न जाने, पैसा हुनेले पैसा दिने, नहुनेले चाहिँ यही टिकट काटेर कार्यक्रम हेऱ्यो भने पनि हाम्रो लागि। ल म अहिले निस्केँ ल, म यसो यहाँ फ्रेस हुनु पऱ्यो है। ल सुता, तिमीले धेरै नसुत्ने यार।
ए सज्जन सज्जन सज्जन, त्यो मेरो कुरा नि राखिदिनु है नेपाल हाउसमा,
हजुर ल।
ल ल ल हुन्छ, बिरामी भएका सबैका लागि त्यहाँ हुँदैछ त्यो, अब हामी सबैले गर्ने कुरा रहेछ। र मलाई चाहिँ टिकट दिएर पठाएको थिएँ र म त त्यो फेरि पोस्टरहरू टाँस्नु छ कि त्यहाँ, तिमीहरू पनि यसो मेसो मिलाएर चाहिँ जानुपर्छ।
सबै राखिदिनु
म अहिले निस्केँ ल।
ल जानुहोस् ल,
ल केटा यार।
कसरी नि।
सुत्ने ल।
हर क्षणहरूमा तिमीलाई सम्झिएर यो कल्पनाभित्र बाँच्ने परदेशको जिन्दगी धेरै गाह्रो छ। कामले लखतरान बनेर जिन्दगीका निम्ति मैले एउटा सपना सजाएको छु। तिमी, म अनि हाम्रो एउटा सुन्दर संसार सजाउने हाम्रो सपना त्यो पुरा हुन सक्नेछ वा।
सज्जन यस्तै लुगा खानु न,
कति चलेको सुत्नै दिँदैन। सुत न सुत मिलेर सुत, साँगुरो छ यस्तो उता भने।
कस्तो भयो तिमीलाई?
ज्वरो भयो।
ए काम छोडेर बसे अब यति समय भइसक्यो, ए अब बिरामी छ नि। होइन यार, एउटा यो होटलमा बसेर कहिलेसम्म हुन्छ केटा यसरी एउटा यत्रो यो सानो रुममा पाराले भन्नु त।